गएको भदौ 23 र 24 गते भएको दमन र विध्वंसको छानबिन गर्न बनेको आयोगको म्याद नथप्न र प्रतिवेदन सार्वजनिक गर्न नेपाल जेन्जी फ्रन्टले माग गरेको छ। प्रतिवेदन फागुन 22 गतेभित्र सार्वजनिक नगरे पुनः सडकमा उत्रन बाध्य हुने चेतावनी उनीहरूले दिएका छन्। फ्रन्टले आजै प्रधानमन्त्री सुशीला कार्कीलाई ध्यानाकर्षण बुझाउने भएको छ। फ्रन्टले अब बन्ने सरकारले आयोगको प्रतिवेदनको अपनत्व लिएर कारवाही प्रक्रिया अघि नबढाए फेरि सडकमा निस्कने चेतावनी सहित दलहरूको पनि ध्यानाकर्षण गराएको छ। फ्रन्टले विज्ञप्ति जारी गर्दै गौरी बहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगको प्रतिवेदन तोकिएको मिति फागुन 22 गतेपछि एक दिन पनि म्याद नथपी सार्वजनिक गर्न र कार्यान्वयनमा ल्याउन माग गरेको हो। फ्रन्टले यसले न्याय सुनिश्चितता र जेन्जी जनआन्दोलनलाई न्याय हुने जनाएको छ। 2082 साल भदौ 23 र 24 गते भएको जेन्जी जनआन्दोलनका क्रममा 76 नेपाली नागरिकको गैर न्यायिक हत्या र 2213 भन्दा बढी घाइते भएको दुखद घटना नेपाली समाजको सामूहिक स्मृतिमा अझै ताजा छ, फ्रन्टले भनेको छ। भ्रष्टाचार निवारण र वाक डिजिटल स्वतन्त्रताको हक सुनिश्चितताका लागि युवाले शान्तिपूर्ण रूपमा आह्वान गरेको सडक आन्दोलनमाथि तत्कालीन सरकारले गरेको बर्बर दमनका कारण नेपाली नागरिकको गैर न्यायिक हत्या भएको र त्यसले भदौ 24 गतेको थप जटिल अवस्था निम्त्याएको तथ्य सबैलाई विदित नै छ, फ्रन्टले भनेको छ। देश अराजकताको डिलमा पुगेको संक्रमणकालीन अवस्थालाई न्यायोचित ढंगले सम्हाल्न, शान्ति सुव्यवस्था तथा सुरक्षा कायम गर्न, जेन्जीले उठाएका माग सम्बोधन गर्न र भदौ 23 र 24 का घटनामा न्याय सुनिश्चित गर्न हामीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको मन्त्रिपरिषदलाई राज्यको बागडोर सुम्पने सामूहिक निर्णय गरेका थियौं। आज ती कहाली लाग्दा दिनहरूबाट देश प्रतिनिधि सभा निर्वाचनको मुखमा आइपुगेको छ। अन्तरिम नागरिक सरकारले फागुन 21 गते खुला, शान्तिपूर्ण तथा निष्पक्ष निर्वाचन गराई देशलाई पुनः संवैधानिक मार्गमा फर्काउनेछ भन्ने कुरामा हामी विश्वस्त छौं र यसका लागि हामी नागरिक सरकारसँग दृढ रूपमा उभिएका छौं। फ्रन्टले निर्वाचन मात्र नभई गौरी बहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले भदौ 23 र 24 गतेका घटनाको निष्पक्ष छानबिन गरी यही अन्तरिम सरकारले प्रतिवेदन सार्वजनिक गरी दोषीलाई न्यायोचित कारवाही गर्ने प्रक्रिया अघि बढाउँछ भन्ने अपेक्षा रहेको जनाउँदै भनेको छ। पछिल्लो समय जाँचबुझ आयोगको म्याद पटक पटक थपिँदै जानु र निर्वाचनपछि फागुन 22 गतेसम्मका लागि म्याद थप गरिएको अवस्थाले हामीलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। फ्रन्टले 2046 सालको मल्लिक आयोग, 2062-63 को रायमाझी आयोग र 2072 सालको लाल आयोगका प्रतिवेदन जस्तै यो प्रतिवेदन पनि सार्वजनिक नहुने र फेरि एकपटक न्याय ओझेलमा पर्ने हो कि भन्ने शङ्का उत्पन्न भएको जनाएको छ। फेरि सडकमा निस्केर आन्दोलन गर्नुपर्ने परिस्थिति नआओस् भनेर सम्माननीय प्रधानमन्त्री ज्यू समक्ष निर्वाचन लगत्तै जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने स्पष्ट सार्वजनिक प्रतिबद्धता जनाउन खबरदारीपूर्ण मागपत्र फागुन 14 गते बिहान 11 बजे बुझाउँदैछौँ, फ्रन्टले भनेको छ। आसन्न निर्वाचनबाट आउने नयाँ प्रतिनिधि सभा र त्यसले गठन गर्ने सरकारले प्रतिवेदनको अपनत्व लिई दोषीहरूलाई कारवाही गर्ने, पीडितलाई न्याय दिलाउने र दण्डहीनताको परम्पराको अन्त्य गर्ने जिम्मेवारी निर्वाह गर्नुपर्ने भएकाले राजनीतिक दलहरूलाई पनि खबरदारीपूर्ण ध्यानाकर्षण गराउँदछौँ। भ्रष्टाचार र सुशासनको मागसहित 2082 साल भदौ 23 र 24 गते जेन्जी पुस्ताले गरेको आन्दोलन हिंसात्मक बन्दा 76 जनाको ज्यान गएको थियो। सो घटनापछि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकार ढलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम चुनावी सरकार गठन भएको थियो। सो सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। 3 महिनाको म्याद दिएर गठन भएको आयोगको म्याद पटक पटक थपिँदै गएको छ। पछिल्लो पटक थपिएको म्याद निर्वाचनको भोलिपल्ट यही फागुन 22 गतेसम्म छ। जेन्जी आन्दोलनपछि ताजा जनादेशका लागि घोषणा गरिएको निर्वाचन फागुन 21 गते हुँदैछ। पटक पटक म्याद थपिँदै गएको तर प्रतिवेदन सार्वजनिक नभएको अवस्थाप्रति जेन्जी आन्दोलनका प्रतिनिधिहरूले चिन्ता व्यक्त गरेका छन्।